उहाँ दाइले क्रिस्चियनहरूप्रति जुन विवेचना गर्नुभयो वास्तवमै विचार गर्न लायक छ। एकचोटि उहाँको कुरा सुन्नुहोस् है त।
क्रिस्चियन हुँ भन्नेहरू जात हाम्रो लिने, वंश हाम्रो लिने, आवाज गोत्र हाम्रो लिने, सभ्यता संस्कृति हाम्रो लिने, पहिचानदेखि लिएर नागरिकता डकुमेन्टदेखि सारा इतिहास हाम्रा पुर्खासँग लिने, अनि क्रिस्चियन कसरी बन्छ? यी बाइबलपन्थीहरू यो राज्यबाट नै यिनीहरूलाई चाहिँ एउटा व्यवस्थापन गरेर आफ्नो पुर्खा र इतिहास, यदि यो देशको डकुमेन्ट उनीहरू चाहिँ क्रिस्चियन बन्छ भने आफ्नो इतिहासमा गएर आफ्नो वंशजहरू उता मागोस्।
अब उहाँ भन्नुहुन्छ धर्म हाम्रो लिने, जात हाम्रो लिने, सबै मूल्य मान्यता हाम्रो लिने, वेशभूषा हाम्रो लिने, धर्म अरूको अपनाउने। र यस्तै तिमीहरूको पारा हो भनेदेखि तिमीहरूको पिता पुर्खा, तिमीहरूको धर्मले भनेको जुन पिता पुर्खा हो त्यतैतिर गएर बस भनेर भन्नुभएको छ। यहाँ एउटा कुरा विचार गरौँ न त। ल, यदि तपाईँहरू नेपाली क्रिस्चियनहरूलाई तिमीहरू नेपाली होइन, तिमीहरू विदेशी हो, विदेशमा गएर बस भन्नुहुन्छ भनेदेखि विदेशीहरू, गोराहरू जसले हिन्दू धर्म अपनाएका छन् र इन्डियनहरू पनि, के तिनीहरूलाई चाहिँ तपाईँले नेपालमा आएपछि तिमीहरू त हाम्रै भाषा, धर्म, मूल्य मान्यता मान्दैछौ लाउ भनेर नागरिकता दिनुहुन्छ त तपाईँले? आफूले मानेको धर्म र आफूले राखेको आस्थाकै आधारमा यदि तपाईँ राष्ट्रियता छुट्याउन चाहनुहुन्छ भनेदेखि के यस्तो गर्न सक्नुहुन्छ त तपाईँले? किनभने तपाईँले त धर्मको आधारमा राष्ट्रियता छुट्याउँदै हुनुहुन्छ, आस्थाको आधारमा राष्ट्रियता छुट्याउँदै हुनुहुन्छ। के यो ठिक हो? र यदि तपाईँ यसरी नै छुट्याउन चाहनुहुन्छ भने नेपाली क्रिस्चियनहरूलाई हामीले अपनाएको आस्था र हामीले मानेको धर्मकै आधारमा विदेश जा, तिमीहरू नेपाली होइन भन्नुहुन्छ भने के विदेशी हिन्दूहरूलाई चाहिँ तपाईँले नेपाली हौ भन्नुहुन्छ त त्यसो भए? यदि यसो होइन भनेदेखि विचार गर्नुहोस् तपाईँको आफ्नै विचारप्रति पनि। यस्तो खालको द्वन्द्वात्मक र कचिङ्गलात्मक कुरा तपाईँले कसरी बोल्न सक्नुहुन्छ? त्यो पनि हाम्रो नेपाल जस्तो देशमा, जहाँ भाषाको विविधता, धार्मिक विविधता, परम्पराको विविधता, मूल्य मान्यताको विविधता, भौगोलिक विविधता, जबकि यस्ता धेरै विविधता हाम्रो नेपालभित्र छ र यो विविधताले नै नेपाललाई सुन्दर बनाइरहेको छ। तब तपाईँ नेपालको सुन्दरतालाई किन उजाड पार्न चाहनुहुन्छ? किन तपाईँको र मेरो विचार मिलेन भन्दैमा, तपाईँको र मेरो आस्था मिलेन भन्दैमा तपाईँ र मैले युद्ध गर्नु जरुरी छ र? तपाईँ र म भाइचारा जस्तो भातृत्व प्रेममा रहन सक्दैनौँ यो देशमा? सक्छौँ नि, तर हामीले हाम्रो विचारलाई फराकिलो बनाउन पर्यो। तपाईँले अपनाउनु भएको आस्था, तपाईँले जान्नुभएको ज्ञान मलाई बताउनुहोस्, मैले अपनाएको आस्था, मैले जानेको ज्ञान तपाईँलाई बताउँछु। दुवैजना छलफल गरौँ, सत्यको निष्कर्षमा जाउँ र सत्य पछ्याउँ। एकले अर्कालाई तिरस्कार र घृणा गर्नु जरुरी छैन यसरी, र यसरी द्वन्द्वात्मक भाषा शैली चलाउन पनि जरुरी छैन। मिलापमा र भातृत्व प्रेममा बसौँ, न्यायलाई अँगालौँ, जीवन धर्ममय बनाौँ, नेपाललाई उन्नतितर्फ लैजाने कदममा सबैले पाइला बढाउँ, हात बढाउँ, विचार बढाउँ, सबैजना एकजुट बनाउँ, एकले अर्कालाई सफलताको मार्गमा, न्यायको मार्गमा, धर्मको मार्गमा, सत्यको मार्गमा हिँड्नको निम्ति साथ सहयोग दिउँ र हिँडौँ न। किन यसरी तिरस्कार गर्नु पर्यो? किन यस्तो कचिङ्गलयुक्त बोली भाषा चलाउनु पर्यो? नचलाउँ। म भन्छु, म तपाईँलाई प्रेम गर्छु, तपाईँ पनि मलाई प्रेम गर्नुहोस्। आउनुहोस्, भातृ प्रेमले बाँधिएर हामी यही मुलुकमा, यही देशमा, यही नेपालमा शान्त तरिकाले बाँचौँ।